गाइज मलाई सबले हेपे के, मलाई यति हेपे नि, अलिकति हेप्नेको सीमा हुन्छ नि, यसले खाना बनाएर खान सक्दैन भनेर हेपे। अब म यिनीहरूलाई लाइफ टाइममा कहिले जिन्दगीमा नखाएको खाना खुवाइदिन्छु। आज यस्तो खाना खुवाउँछु नि जो हो कि यिनीहरूको सातो पुल्दो जाओस् के, अनि मैले आज बनाएर खुवाएको खाना जिन्दगीभरि याद आओस् के, मरिसकेपछि पनि याद आओस्।
खै तिम्रो दाँत? ओ थोते, कोही दाँत छैन त, केले खायो?
Hello welcome Raj vlog YouTube च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत अनि नमस्कार। म अहिले आफ्नो भ्लग भिडियोको सुरुवात कहाँबाट गरिरहेको छु? आफ्नै घरबाट। मैले सधैँ घरबाट नै गर्छु होइन। वा के देखेँ, यो फुल छ नि यो, वा यस्तो राम्रो फुलेछ है। वा यो भर्खर फुल्न ला हो। अनि के भन्छन् यो फुलेर गइसकेछ। अनि यो ऊ त्यहाँ एउटा फुलिरहेको छ। यो के हुन्छ भनेपछि ऊ पर त्यहाँ घर छ नि, ऊ बाहिरको पर उताको बाटो, उनीहरूमा हेर्दाखेरिमा एकदम इन्ट्रेस्टिङ देखिन्छ कि यो ट्याक्क फुल फुलेको, टक्क सिसाले पनि राम्रो देखिन्छ। अनि एउटा कुरा के गाइस, मेरो भ्लग भिडियो तपाईँहरूले हेर्नु त हुन्छ, हेरिसकेपछि कहाँबाट हेर्नुहुन्छ त्यो कमेन्ट पनि गर्नु पऱ्यो क्या, मलाई पनि थाहा होस् मैले बनाएको भिडियोहरू त्यहाँसम्म पुग्छ। ए अनि मलाई पनि थाहा हुन्छ कि मलाई झन् इन्ट्रेस्टिङ लाग्छ के, अरू बनाउने मन लाग्छ, यति टाढासम्म पुग्दो रहेछ मेरो भ्लग भिडियो। अब मेरो तपाईँहरूले हेरिसकेपछि कहाँबाट हेर्नुहुन्छ त्यो कमेन्ट पनि गर्नु होला है गाइस।
चटपटे आलो दिदीलाई पनि नभेटेको धेरै भयो क्या, आज चटपटे र पानीपुरी दिदीलाई भेट्नु पर्यो। के गर्दै हुनुहुन्छ ओ केटा? केटाहरू फुटबल खेल्न रेडी भइसकेछन्। ल हो रक्सी ल हानिदेऊ। के छ चटपटे दिदीको हालखबर? है कहाँ लादिउँ दुइटा? ओइ के गरेको? ओइ खै तिम्रो दाँत? ओ थोते, कोही दाँत छैन त, केले खायो?
मुसाले।
मुसाले खान्छ दाँत? मुसाले दाँतै छैन खै, हिँगो गर त। ए हे के खाएको, दाँतै हराइसक्यो तिम्रो त। अब आउन्न दाँत आउन्न। अब
गाइज मलाई सबले हेपे के, मलाई यति हेपे नि, अलिकति हेप्नेको सीमा हुन्छ नि, यसले खाना बनाएर खान सक्दैन भनेर हेपे। अब म यिनीहरूलाई लाइफ टाइममा कहिले जिन्दगीमा नखाएको खाना खुवाइदिन्छु। आज यस्तो खाना खुवाउँछु नि जो हो कि यिनीहरूको सातो पुल्दो जाओस् के, अनि मैले आज बनाएर खुवाएको खाना जिन्दगीभरि याद आओस् के, मरिसकेपछि पनि याद आओस्, त्यस्तो खाना खुवाइदिन्छु। मलाई हेप्ने होइन गाइस, मलाई हेप्न मिल्छ, म यस्तो खाना खुवाउँछु नि, हेर्नु होला के रियाक्सन दिन्छन्। जिन्दगीमा लाइफमा यिनीहरूले यस्तो खाना कहिले पनि खान सक्दैन, यस्तो खाना खुवाउँदैछु गाइस। म तपाईँहरूलाई पनि देखाउँछु यिनीहरूले मलाई कति हेप्छन्, किन हेपेको हुन्। म यो रियाक्सनमा पुरा आज तिनीहरूलाई छत्ताछुङ्ग पारिदिन्छु के, यस्तो यस्तो पनि खाना हुँदो रहेछ भनेर उनीहरूको सातो पुल्दो नै जाओस् के, यस्तो खाना खुवाइदिन्छु आज। जो हो कि म यस्तो खाना बनाउँछु, तपाईँहरूलाई पनि देखाउँछु अनि कति मिठो हुन्छ तपाईँहरूले आफै भन्नु होला गाइस। Let's see, म अब लागेँ आफ्नो काम, म अहिले किचनमै छु, किचनमा आफ्नो काममा लाग्छु। अब म यिनीहरूलाई आज यस्तो खाना खुवाउँछु नि, रोटी हालेर खुवाउँछु जो कि यिनीहरूको सातो पुल्दो जाओस् न, यसले पनि रोटी हाल्न सक्छ भनेर जो हेर्दाखेरिमै चकित परुन् कि यस्तो युनिक रोटी हालिदिन्छु नि। अब यो डबरा लगिसकेँ, यो लगिसकेको छु, यसमा धुलो मिचेर गुनेर के भन्छ, मिचेर हो कि गुनेर सब जे जे गर्छु। अनि यस्तो युनिक रोटी हालिदिन्छु, यस्तो रोटी हालिदिन्छु, यस्ता रोटी हालिदिन्छु नि जो हो कि यिनीहरूले देखुन् कि ओहो हेऱ्यो कि हेरेर हुन् कि एकचोटि यस्तरी, ओहो भाइले पनि यस्तो गर्छ, मैले पनि यस्तो गर्छ भनेर यिनीहरूको सातो पुल्टो जाओस् न एकचोटि होइन गाइस। देखाउनु छ यिनीहरूलाई मैले आज यस्तो देखाउँछु नि सातो पुल्टो जाने हिसाबमा।
यसलाई धुलाइ गर्नुपर्ने हुन्छ हल्का,
जाओस् न यिनीहरूको पनि सातो पुल्टो जाने हिसाबमा जिन्दगीभरिमा याद आओस् कि यिनीहरूलाई पनि कहिले नबिर्स, यस्तो मिठो खाना जिन्दगीमा लाइफमै कहिल्यै नखाओस् कि यिनीहरूले, त्यस्तो खाना खुवाउँदैछु म आज। ल है अब यहाँभित्र के छ हेरौँ होइन, के के छ। म आज रोटी हालेर खुवाउने भनेको छु। अनि यो के हो, यो के रहेछ यो? ए यो चाहिँ मकैको पिठो, यो चाहिँ मकैको पिठो होइन गाइस, मकै मिक्स गराएर खुवाउँछु आज, सातो पुल्दो जाओस् न। यो के को पिठो रहेछ खै हेरौँ होइन, यो कोदोको पिठो। ल अब यति भयो त राजेन्द्रले सक्सेस भइगयो नि त। मकै र कोदो दुइटै मिक्स गरेर देखाइदिन्छु यिनीहरूलाई पनि आज जिन्दगीमा याद आउने हिसाबमा। ल गाइस कोदोको पिठो हालिसकेँ मैले, यति कोदोको तिनवटा कोदोको हालेँ होइन, अब तिनवटा मकैको हालौँ, अलिक धेरै हालिदिउँ न। यस्तो मिक्स भयो भनेपछि अब के बन्छ ल आफै भन्नु न।
सातो पुल्तो जाने हिसाबमा खुवाउँछु आज, जति खाँदा पनि नअगाउने हिसाबमा खुवाउँछु यिनीहरूलाई। बनाउन आउँदैन अरे मलाई, हेप्ने हेप्ने पनि हुन्छ नि अलिकति। ल यसलाई ट्याक्कै बन्द गरिहालेँ। ल अब यसलाई गुन्छु होइन, टक्क पारेर गुनेर अनि देखाउँछु यिनीहरूको पावर। ल गाइज देखाइदिन्छु, मकै अनि कोदो दुईटाको मिक्स गरेर देखाइदिन्छु यिनीहरूलाई। आजको मलाई चान्चुने सोचिरहेन नि यिनीहरूले, चान्चुने सोच्ने हुन्छ। अब यस्तो त जिन्दगीमा कति गरियो कति गरियो, गर्नै आउँदैन अरे के। अब देखाउँछु यिनीहरूलाई सातो पुल्टो जाने हिसाबमा। ल गाइज अलिक गिलो त भएन यो कहिले। ल गाइज मैले आटा गुनिसकेको छु, अब एकैछिनमा रोटी हालेर देखाइदिन्छु। देखाइदिनु पर्यो यार यिनीहरूले, मै त मलाई हेपिरहेछन्। आज यस्तो मिठो खाना खुवाइदिन्छु नि यिनीहरूको सातो पुल्टो जाओस्। गाउँमा यस्तो कति गरियो कति गरियो। मिक्स मकै र कोदाको रोटीमा कस्तो मिक्स खै कस्तो भइसआउँछ। अब कस्तो सोच्छन् के को रोटी पनि थाहै पाउनु होला जहाँसम्म। यस्तरी हालिन्थ्यो क्या पहिला मकैको रोटी। किन चल्दैन साला। ल मैले ग्यास पनि बालिसकेको छु, सातो पुल्टो जाओस् न केटीहरू। ठ्याक्कै त बराबर रोटी हालिदिएँ। यता पाक्दै त्यहाँ रोटी पनि हाल्नु पर्थ्यो। सरी सरी। ल गाइज देख्नु यस्तो राम्रो रोटी छ, खाने भए आऊ है। यसलाई यसको नाम चाहिँ गोबीको डाँस हो, गोबीको डाँस। मैले रोटी हालिसकिसकेको छु, अब यसलाई यसरी बनाएर चम चम पारेर खान्छु, रोक्नुहोस् एकछिनमा। ल गाइज यता सब्जी बनाउँछु, यता रोटी पाक्दैछ, यता रोटी पाक्दैछ। अब रोटी लगभग लगभग सकिन लागिसक्यो, लास्ट लास्ट भइसक्यो। यता रोटी उता सब्जी देखाइदिनु पर्यो नि। ल यो तेल, ल तेल जुन तपाईँ हामीले बाहिर फ्याँक्छौँ नि त्यो हामी कहिले खान्नौँ क्या त्यस्तो चिज डाँसहरू हो। त्यसको सब्जी यति मिठो हुन्छ नि, तपाईँहरूले ट्राई गर्नु होला। बाहिरको छिलेर यस्तो मिठो हुन्छ नि, यस्तो मिठो हुन्छ, तपाईँहरूलाई खुवाएरै देखाउँछु। यस्तो मिठो यो पनि गोबीको डाँस हो, यो गोबीको डाँस। यता रोटी पाक्दैछ। ल हेर्नु त, यस्तो डाँसको पनि यस्तो मिठो। वा खाउँ खाउँ जस्तो भयो नि तपाईँहरूलाई, मेरो त जिब्रै चुइसक्यो। वा यस्तो हुनु पऱ्यो नि त। गोबीको जो बाहिर फ्याँक्छौँ नि हामीहरूले त्यसको डाँसको हो कि यो, यति मिठो हुन्छ नि, यति मिठो हुन्छ। तपाईँहरूले नि अब यस्तै गरेर खानु होला, एकचोटि खानु ट्राई गर्नु न, कति मिठो हुन्छ, जिब्रो चुहिएन तपाईँहरूको। चटनीको लागि मैले यो खुर्सानी काटिसकेँ होइन, अनि यसमा टक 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 गर्छु। चटनीको लागि यो पुदिना हो, यो पुदिना, यो धनियाँ, यो प्याजको मुन्टा हो, अनि टमाटर, ल अदुवा यहाँ छ, अनि अदुवा, यो टिमुर गाइस, अरू के के चाहिन्छ सब यस्तो मिठो होस् कि वाह। अब म लागेँ है सिधै लस्सी पसलमा, दुध डेरीमा, त्यहाँबाट गएर एउटा लस्सी ल्याएर देखाउँछु। 1 लिटर लस्सी ल्याउँछु। ट्याक्कै मकैको रोटी मही खानाको छुट्टै याद आउँछ कि छुट्टै फिल आउँछ। सबै रेडी बनाएको छु, अब चटनी मात्रै पिस्नु बाँकी छ। अब म बजारबाट, अब बजार बन्द भइहाल्छ, लस्सी ल्याएर आउँछु। अब एकछिनमा लस्सी ल्याउनु गो। वाह बाहिरको बजार हेर्नु न, अहिले कति बजी, साँझको 8 बज्यो। अब लस्सी पसल पनि 9-10 बजीसम्म हो, त्यहाँभन्दा पछि त बन्द भइहाल्छन्। 8 अलि टाढै छ, टाढा अब नजिकै नजिकै आइपुग्नु लाग्छु म। मिठो लस्सी, तर लस्सी म यहाँबाट लग्दैन कि अर्को पसलमा हामीहरू सधैँ खान्छौँ नि त, त्यो पसलमा यति मिठो पाइन्छ नि, हामीहरूले सधैँ खाने हो। त्यही भएर
तर दुई पाइला अलि टाढा हिँड्छु, मिठो लाग्छ। ए लस्सी पसल यो हो के, एकदम यस्तो मिठो पाइन्छ नि एलिसा डेरी। लस्सी दिनु 1 लिटर लस्सी लस्सी। मही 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 मही। ल गाइस, मैले लस्सी ल्याएर नि आइसकेँ, अब जान्छु घर। त्यो डाइरेक्ट। वा, तर यहाँ चाहिँ अगाडि बाटो छ नि, यस्तो साँघुरो बाटो छ क्या, त्यो डर लाग्छ कि त्यो बाटोमा हिँड्न पनि। म देखाउँछु है तपाईँहरूले। एनर्जीको कि एनर्जीको लाइट भइदिएको भए जल्दै नि त्यो जलेको भए हुन्थ्यो। अँध्यारो फेरि यताउता एकदम साँघुरो छ कि एरिया। लस्सी पनि ल्याइसकेँ। अब मेरो बनाउनु काम भनेको चटनीमा, अब लस्सी पनि ल्याइसकेँ गाइस। अब मैले बनाउनु बाँकी भनेको चटनी मात्र छ। चटनी पनि चकनाचुर यति मिठो चटनी बनाइदिन्छु जो हो कि खाएपछि गरौँ के। यो टमाटरलाई तेलमा फ्राई गरिसकेको छु। अब यसमा पिसिसकेको छु होइन। अब यसमा फेरि यस्तो पिसेर यस्तो मिठो एकदम इन्ट्रेस्टिङ बनाइदिन्छु। अब सातो पुग्दो जान्छ। ल गाइस, लस्सी पनि आइसक्यो। राशि, तिमीले मलाई धेरै काममा सहयोग आयो नि त आज। कस्तो छ, मिठो छ राशि? वा, यो रोटी यहाँ छ, लस्सी। ल खानुहोस् दिदी, ल खानुहोस् हजुर। ल मैले आज मैले बनाएको, अब यिनीहरूले खाएपछि अब सातो पुग्दो जान्छ होइन।
ल आज पहिलोचोटि भाइको तरकारी रोटी, लस्सी, चटनी
दिदी चटनी, वा वा जिब्रै चुइगयो मेरो त। वा, जिब्रोबाट पानी पो आउँछ त मेरो। वा, तपाईँहरूको आयो कि नै पानी? मेरो त पानी आइसक्यो। आफैले बनाएको चिज नि पानी आउँदो रहेछ। दिदी, मेरो बनाएको खाना खानुभयो नि, कस्तो लाग्यो?
मन पर्यो भाइ, एकदम मिठो छ।
कहिले खानुभएको थियो यस्तो? खानुभएको थिएन नि?
थाहा छैन हो यति मिठो रोटी।
मिठो छ नि? मिठो छ नि? मिठो।
मिठो छ।
यस्तो कहिले खाएको थियो?
नाइ।
देखो गाइस, यति मिठो बनाउँछु क्या मैले होइन राशि? यसमा राशिको पनि हात छ। यी हामी दुइटा मिलेर अलि यहाँ सुतिसक्यो, निन्दा धेरै काम गरेँ नि त होइन, तिमीले धेरै काम गरेँ त्यही भएर। आजको भ्लग भिडियो, अब कुकिङ भ्लग भिडियो आज यतै इन्ड गर्नुपर्ने हुन्छ। जे जस्तो लाग्छ तपाईँहरूलाई लाइक कमेन्ट सब्सक्राइब गर्नु पनि नबिर्सनु होला। ओके बाई, मिल्छौँ नेक्स्ट भ्लगमा।